गाइस, हामी त हैदराबादको गरममा घुम्दैछौँ र बिरला मन्दिर घुमिसकेर अब हामी हुसेन सागर जाँदैछौँ र तपाईँहरूलाई हुसेन सागर देखाउने छु।
बिरला मन्दिर है उसमें।
बिरला मन्दिर देखाउन सकेन किनभने त्यहाँभित्र फोटोग्राफी एलाउ थिएन। हेर्नु होला।
लानु मना थियो।
हुन्छ, यहाँको ठुलो मान्छे होला, को हुनुहुन्छ तर मलाई नाम थाहा भएन। स्ट्याचु बडा होइन, किसका है भैया स्ट्याचु बडा?
स्टैचू है।
अम्बेडकर।
भीमराव अम्बेडकर।
ओ, अमृतम अरे, डाक्टर अम्बेडकर अरे। हेर्नु सक्नुहुन्छ तपाईँले।
भारत का संविधान लिखने वाला ये।
के भन्यो, म त चिन्दिनँ हौ गाइस। गरमले म त पक्ला भइसक्यो गाइस। के घुम्नु त आयौँ आयौँ के, तर गरमले मरिसक्यो म त। चार मिनार घुम्न आइरहेको छौँ। हेर्नु र चार मिनारको बाहिरको भिड। हामीले त वरिपरि खोज्दा खोज्दा 1 घन्टा भइसक्यो, यसको गेट एन्टर नभेटेर क्या, पस्ने जग्गा नभेटेरै। खै पस्ने जग्गा के हो? लु यही बाहिरबाट हेरौँ होला ल, चार मिनार चाहिँ रहेछ यो। मिनारको माथि चढ्दैछौँ। सानो दुलो रहेछ, हेर्नु नि, दैलो त सानो रहेछ है। फर्किने बाटो छैन रहेछ है। अब्बै, कहिले पुग्नु होला है? तपाईँहरूले देख्नुहुँदैछ चार मिनार। ऊ माथि जानुपर्छ है, त्यहाँबाट निक्लिनुपर्छ है। चार मिनार आएको थियौँ, अब चार मिनारबाट निक्लेको। अब चार मिनार भनेको के हो? यस्तो रहेछ चार मिनार, एउटा, दुईवटा, तिनवटा, चारवटा। यो चारवटा दुलोलाई त चार मिनार भन्ने। मिनार भनेको यिनीहरूको त्यही झ्याल के भनेको होला। 1, 2, 3 and 4। त्यो के हो, चारवटालाई चार मिनार भनेको रहेछ। यहाँभित्र पस्नुको लागि भाडा लाग्यो 25 रुपियाँ। भैया भाभी चलो चलो उधर। ल अब हामी चार मिनारबाट निक्लेको है। चार मिनार से निकल गया। गाइस, हैदराबादमा त मुसा रहेछ कत्रो कत्रो, हेर्नु यहाँ मुसाको ढाड पिल्छिरहेको रहेछ। देखि माया लाग्दो मर्नु आँटेको मुसा रहेछ। भागे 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 भागे। यो पनि पौडी खेल्नु गएको होला मुसा पनि। स्विमिङ गर्छ होला अहिले पनि। मेरो विचारमा हैदराबादको जति पनि टोइलेटको बाथरुमको मैलाहरू त यहाँ पस्छ होला जस्तो लाग्यो मलाई। किन यो पानी बग्ने जग्गा छैन, यहाँ बिचमा छ नि त यो। फेरि गनाउँदैछ नि त, बुझ्यो? हामीले अम्बक किन्दैछौँ र साथै यसमा त आँप पनि निक्लेको छ है गाइस, हेर्नु आँप पनि बडा बडा। मैले तिमीलाई आँप ल्याइदिँदिनँ, तिमीले अमिलो खानु हुँदैन। र हामी चार मिनारको अगाडि छौँ। अम्बक किन्यौँ, आँप किन्यौँ, अब खाने।